म, सञ्जीव चारजना हामी कागेश्वरी मनोहरा जाँदैको बाटो हो यो। आधीबाट हामीले भिडियो स्टार्ट गरेका छौँ। गागलफेदी भन्दो रहेछ यसलाई, गागलफेदी आइपुग्यौँ हामी, गागलफेदी। हामी चाहिँ नारायणटार हुँदै यहाँ अब थलीको उताबाटदेखि दाँची हुँदै दाँचीबाट छिरेका छौँ। छिरेर हामी चाहिँ कागेश्वरी आज गइरहेका छौँ। शनिबारको दिन सायद भिड हुन्छ होला। हामी चाहिँ अब चारजना गइरहेछौँ, सञ्जीव साथी एकजना, मेरो भतिज अनि पुरुदाई, म, चारजना दुईवटा बाइकमा हिँडिरहेछौँ। बाटो चाहिँ सबै ढलान र पिच छ, राम्रो छ बाटो। अहिलेसम्म हिँडिरहेकोमा नराम्रो छैन, धेरै राम्रो छ बाटो चाहिँ। लगभग 1.5-2 घन्टा लाग्दो रहेछ नारायणटारबाट कागेश्वरी जानलाई। जे होस् फर्स्ट टाइम हो, एकदम रमाइलो भइरहेछ। हाम्रो भतिज चाहिँ पाँच पोखरी गएर आएको सञ्जीव श्रेष्ठ, अनि पङ्कज पनि भन्ने गर्छ उसलाई। हाम्रो पङ्कज चाहिँ उहाँ पाँच पोखरी गएर आएको र जल चढाउनलाई चाहिँ हामी अब उता कागेश्वरी मनोहरा जानुपर्ने भएकोले शनिबारको दिन पारेर आज बिहान हामी करिब करिब 9 बजे त्यहाँबाट निस्केका छौँ। 9 बजे निस्केर अहिले 10-11 बज्न लाग्यो। हामी अब पुग्न पुग्न लाग्यो, गन्तव्य स्थानमा पुग्न पुग्न लाग्यो। तर रमाइलो चाहिँ रमाइलो भइरहेछ। ड्राइभर चाहिँ यहाँ पुरुदाई हुनुहुन्छ, मजाले बाइक हाँक्दै हुनुहुन्छ। मलाई चाहिँ अलि निन्द्रा नपुगेर हो कि मैले हाँकिनँ आज।
धुलो त बेसै होइन।
ल जाउँ जाउँ।
कागेश्वरी मनोहरा
ट्याक्क ड्रोन ल्याउनु पर्ने भयो एउटा। सट्टा चाहिँ सुरु बसेपछि आउँछ आनन्द।
अझै धुपबत्तीहरू के ल्याएको छैन, तल पाउँछ होला टन्नै हुन्छ।
जल चल
जल ल्यायो त।
ल्यायो। अनि जात्रा लाग्दैछ क्या हो?
यहाँबाट फेरि हुँदै आउने रहेछ। भिडियो करप गरेर हाल्नुपर्छ है, धेरै नि हिँड्नुपर्छ क्या हो?
एक घन्टा हिँड्नुपर्छ हुँदैन त।
यहाँबाट कहाँ हुन्छ एक घन्टा। बाइक त भित्रै जानुपर्छ नि त, हामी त गेटमा छोडेर बाइक ल्याउनु पर्ने त, बाइक ल्याउनु गर्नुपर्छ भिडियो होइन, अलिक फास्ट गर्नुपर्छ।
सुन्दर जल त त्यो होइन त, ऊ त्यहाँ।
फोटो सोटो खिचौँला जाउँ। जाउँ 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 जाउँ।
हाइटमा भएर हो कि क्या हो, कस्तो राम्रो सिन देखिएको छ यहाँ। काठमाडौँ छर्लङ्ग धरौरासम्म देखिँदो रहेछ यहाँबाट, पुरै काठमाडौँ पुरै देखिने रहेछ। राम्रो सिन छ यहाँको, एकदम राम्रो सिन छ। काठमाडौँ पुरै देखिन्छ देखिन चाहिँ। कागेश्वरी मनोहराको विशेषता भनेको चाहिँ अब पाँच पोखरी गोसाइकुण्ड जानेहरूले यहाँ पानी चढायो भने सिद्ध हुन्छ भन्ने यहाँको चाहिँ धार्मिक विशेषता रहेको छ। र यहाँ धेरै मान्छेहरू पाँच पोखरी र यता गोसाइकुण्ड जाने मान्छेहरू चाहिँ यहाँ दर्शन गर्न र यहाँ जल चढाउन प्रायः जसो भिड लाग्ने गर्दछ। यो चाहिँ साउन महिनामा मात्र लाग्ने गर्दछ। गोसाइकुण्ड र पाँच पोखरी जाने मान्छेहरूको लाइन लाग्ने गर्दछ यहाँ जहिले पनि।
मर्सी होला नि, मर्सी होला। हिँड्नु भने कम्पाउन्ड हेऱ्यो भने पैसा कति कति त्यो माथि त हो नि साँगामा।
हामी अब कागेश्वरी मनोहराबाट फर्किँदै आफ्नो गन्तव्य स्थानतिर, आफू बस्ने ठाउँतिर फर्किँदै हामी दर्शन सर्शन गरियो, रमाइलो भयो। जे होस् शनिबारको दिनमा पनि हामीले दर्शन गरियौँ। शनिबारको दिन धेरै भिड हुन्थ्यो, तर हामी भिड भए पनि दर्शन गऱ्यौँ।